नमस्कार, म घनश्याम लुईटेल, चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। 2079 सालदेखि मा भएको निर्वाचनबाट निर्वाचित भएर अहिले वडा अध्यक्षको रूपमा हामी कार्यरत छौँ। साबिकको 11वटा गाविस मिलेर बनेको चन्द्रागिरि नगरपालिकाको यो तीन थाना गाविस अहिले 15 नम्बर वडा कार्यालय भएको छ। यो 1571 सालमा नगरपालिका गठन भएदेखि नगरपालिकाको हिसाबले द्रुततर विकासको गतिमा लम्किरहेको वडाहरूमा हो। यता महानगरको पूर्वतर्फ महानगरको सिमाना पर्छ भने पूर्वबाट चाहिँ नि दक्षिणतर्फ किर्तिपुरको 3वटा सिमाना पर्छ। चन्द्रागिरि नगरपालिकाकै 10, 11 र 14 गरेर 3टा वडाको चाहिँ नि सिमानाको बिचमा यो अवस्थित छ। कलङ्की नागढुङ्गा सडकको मुख्य खण्ड सिप्रतिको पुलसम्मको खण्ड चाहिँ नि यो चन्द्रागिरि नगरपालिकामा पर्छ। यहाँ समग्र रूपमा चाहिँ नि एउटा धार्मिक आस्थाको केन्द्र तीन थाना स्थित विष्णुदेवी माता, यो विष्णुदेवी मन्दिर चाहिँ नि अरू पनि छ। अन्ततिर चाहिँ छोरीको रूपमा पूजा हुन्छ भने यहाँ चाहिँ नि आमाको रूपमा त्यो विष्णुदेवी छोरीहरूको आमा विष्णुदेवीको रूपमा चाहिँ नि पूजाआजा हुने र विशेष गरी साबिकको सात गाउँको जात्रा हुने प्रमुख तीर्थस्थल हो। र यहाँ चाहिँ नि काठमाडौँ उपत्यकाभित्रको पनि फेरि गल्छी मध्येको फेरि एउटा गल्छी चाहिँ नि विष्णुदेवीमा पनि छ र यो भिराडीमा पनि अर्को दोस्रो गल्छी चाहिँ रहेको छ। एकै ठाउँमा रहेको दुईवटा गल्छी, त्यसको चाहिँ नि प्राकृतिक छटा, वन जङ्गल र विष्णुदेवी क्षेत्रको वन जङ्गल सांस्कृतिक र ऐतिहासिक महत्त्वको क्षेत्र, पर्यटकीय हिसाबले पनि पछिल्लो समय त्यही किसिमले उभार आइरहेको छ र एउटा व्यापारिक केन्द्रको रूपमा पनि विकास भइरहेको ठाउँ छ। समग्र रूपमा यहाँका बासिन्दाहरू आफ्ना रोजीरोटीको लागि, आफ्नो दैनिक जीवनयापनको लागि आफ्नो रोजगारीको माध्यम चाहिँ नि पेसा व्यवसाय नै छ र केही चाहिँ नि सरकारी सेवामा पनि हुनुहुन्छ, धेरै चाहिँ नि स्वरोजगारमा चाहिँ नि भएको पाउँछौँ। पछिल्लो समय एकदमै व्यापारीकरणको अवस्था राम्रो हुँदै गएको छ। चन्द्रागिरि नगरपालिकामा समग्र 15वटा वडाहरूमध्ये भूगोलको हिसाबले अलिकति सानो ठाउँ भए पनि जनघनत्व बेसी छ र व्यापारिक हिसाबले पनि राजस्वको चाहिँ नि अहिलेसम्म चन्द्रागिरि नगरपालिका गठन भएदेखि अहिलेसम्म 15 नम्बर वडाले चाहिँ नि सबभन्दा बढी राजस्वमा चाहिँ नि वडाको तर्फबाट चाहिँ नि कन्ट्रिब्युट गर्दै आएको छ। सधैँ एक नम्बरमै राजस्व चाहिँ नि उठान भइरहेको छ। समग्र विकास भनेको चाहिँ नि निरन्तर एउटा गतिशील प्रक्रिया पनि हो, एउटा निरन्तर प्रक्रिया हो, गतिशील प्रक्रिया पनि हो। यसमा अगाडि बढ्दै जाँदाखेरि पछिल्लो समयका टेक्नोलोजी, उपलब्ध साधन स्रोतका हिसाबले पनि जति पछि भयो उति धेरै विकास हुने होइन, त्यो विकासको क्वान्टिफाई गर्नलाई धेरै सहज हुने पनि हुन्छ। त्यो हुँदाखेरि पहिला पनि नभएका होइनन्, त्यो साधन स्रोत लिमिटेसन थियो, त्यो लिमिटेसनको बावजुद पनि त्यो बेलामा पनि प्रयास भयो। अहिले त्यो साधन स्रोत क्रमिक रूपमा बढ्दै गएको छ। त्यो बढ्दै गए अनुसार हामीले त्यसलाई प्रविधिसँग जोडेर होइन, अब यहाँ युज हुने विकास निर्माणकै मेटेरियलहरू पनि युज हुने मेटेरियललाई अपग्रेड गर्दै लगेर त्यही अनुसार काम भएको छ। अहिले आजको अवस्थामा आइपुग्दाखेरि साबिकको तीन थाना गाविस अहिले आएर चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 15 को चाहिँ नि अवस्था हेर्दाखेरि छिटपुट रूपमा कतै कुनै त्यस्तो हाम्रो पनि आँखा नपुगेर समाजमा अब त्यो नपुगेको भए अर्कै कुरा भयो, नभए चाहिँ आजको दिनमा सबैतिर पक्की सडक छ। जहाँ गोरेटा बाटाहरू छन् ती पनि स्तरोन्नति भएर पक्की सडकमा गइसकेका छन्। कतिपय अवस्थामा एकदमै कोर एरियामा एकदमै चाहिँ नि पुराना बस्तीहरू भएका ठाउँमा चाहिँ नि अपग्रेड गर्न नसकेका, कतिको चाहिँ नि घरबासै उठीबास लाग्ने अवस्थामा चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ नि हामीले बाटा चौडा बनाउने भन्दा पनि मानव विकासको हिसाबले पनि हेर्नुपर्छ, त्यस्तो मान्छे उठाउनुहुन्न भनेर त्यस्ता बाटाहरूमा चाहिँ नि ब्लक छापेर कम्तीमा भइरहेकोलाई स्तरोन्नति गरेर चौडै पार्नु मात्रै पनि होइन, कम्तीमा त्यसलाई व्यवस्थित गरेर स्तरोन्नति गर्ने प्रक्रियामा चाहिँ नि हामी लागेका छौँ। लगभग लगभग अब हिलो माटोमा हिँड्नुपर्ने अवस्था छैन। शिक्षाको कन्टेक्स्टमा 5वटा प्राइभेट सेक्टरको स्कुल छ, एउटा सरकारी स्कुल छ। अब राज्यले गर्ने प्राइभेट स्कुललाई नियमन हो, त्यो नियमबाट प्रभावकारी बनाएको छौँ। उहाँहरूको रिजल्ट पनि राम्रो हुँदै गएको छ। सरकारी स्कुलको कन्टेक्स्टमा हामीले राज्यले पनि लगानी गरेका छौँ र चन्द्रागिरि नगरपालिकाले लगानी गरेको छ, वडाले पनि त्यसमा सपोर्ट हुने गरेर लगानी गरेको छ। अहिले हामीले इसिडीको क्लासदेखि कक्षा 10 सम्म चाहिँ आइरहँदाखेरि यो वर्षको नतिजा हेर्नुभयो भने 25 जनाले एसईई परीक्षा दिनुभएको मध्ये 24 जना उत्तीर्ण हुनुभएको छ, त्यो पनि राम्रो ग्रेडसहित। त्यो हुँदाखेरि अहिले क्रमिक रूपमा सुधार हुँदै गइरहेको परिप्रेक्ष्यमा शिक्षातर्फ समग्र नगरपालिकाको हेर्दाखेरि, सामुदायिक विद्यालयको मात्रै हेर्दाखेरि पनि एकदमै सन्तुष्ट हुने अवस्था छ। विगतको इतिहास हेर्दाखेरि यद्यपि सफलताको मानक आफैमा दिनदिनै च्यालेन्जिङ पनि हुन्छ र यो मानकलाई फेरि स्थापित गर्नु अर्को वर्षको लागि चुनौती त हुन्छ नै, तर त्यति भइसक्दाखेरि पनि प्राइभेट सेक्टर र यता सरकारी गभर्मेन्ट सेक्टरको एजुकेसनको दुइटैको रिजल्ट हेर्दाखेरि एकदमै हामी सेटिस्फाई छौँ। स्वास्थ्यतर्फको कुरा गर्नु पर्दाखेरि पनि हिजोको दिनमा हामीले यही वडा कार्यालयको तल्लो एउटा फ्लोरमा अब अलिकति कन्जस्टेड ठाउँमा स्वास्थ्य सेवा दिइरहेको थियौँ। अहिले बिस्तारै स्वरूपमा चाहिँ नि हामीले विष्णुदेवी माविको नयाँ भवन बनिसकेपछि त्यसको पुरानो माविको भवनलाई चाहिँ नि व्यवस्थापन समितिबाट निर्णय गराएर अहिले स्वास्थ्य चौकी, अहिले चाहिँ नि आधारभूत स्वास्थ्य प्रवर्धन केन्द्र छ, त्यसलाई स्तरोन्नति गरेका छौँ। अहिले डाक्टर साहब चाहिँ बस्नुहुन्छ बिहान 8 बजीदेखि 2 बजेसम्म एक वडा एक डाक्टर कार्यक्रम अन्तर्गत चन्द्रागिरि नगरपालिकाको प्रत्येक घर घरबाट चाहिँ बिरामी खोजी खोजी उपचार गर्नुपर्छ, उहाँहरूलाई स्वास्थ्य संस्थासम्म ल्याउनुपर्छ। स्वास्थ्य संस्थामा ल्याएर प्रमोसनल र प्रिभेन्टिभ हेल्थका कुराहरू चाहिँ नि अवेर गराएर उहाँहरूको जटिल रोगहरू छ भने त्यही किसिमको व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिकाले 3 वर्षदेखि सामुदायिक स्वास्थ्य नर्स पनि डिप्लोय गरेको छ। उहाँहरू घर घरमा जानुहुन्छ स्वयंसेविकाहरूको सहयोगबाट। अनि त्यहाँ चाहिँ नि विशेष गरी यसले मातृ शिशु र मातृ शिशुको स्वास्थ्यको लागि गर्भवती महिला र मातृ शिशुको सुत्केरी महिलाको अझ स्पेसिफिक मातृ र शिशु स्याहारको लागि चाहिँ नि उहाँहरूको कुपोषणदेखि लिएर टाइमली दिने औषधि कुराहरू, भ्याक्सिनेसनका कुराहरू यो प्रमोट गर्नको लागि र ज्येष्ठ नागरिकहरूको सर्भिसको लागि उहाँहरूलाई सुगर प्रेसरको चाहिँ नि घरमै टेस्ट गर्ने, आवश्यकता पर्दाखेरि काउन्सिलिङ गर्ने गरी यो सेवा घर घरमा पुर्याएका छौँ। त्यसले चाहिँ नि आम मानिसमा एक किसिमले यो समावेशीकरण राज्यको सिद्धान्त अनुसार जानुपर्ने जुन राज्यको आधारभूत प्रोटोकल छ त्यो प्रोटोकलमा चाहिँ नि हामीले काम गर्नलाई प्रयास गरिरहेका छौँ। एक लेभलको सफलता पनि मिलेको छ, मान्छेमा त्यही किसिमको चेतना आएको छ। पूर्वाधारतर्फको विकासमा पनि मान्छे एक किसिमको सचेत हुनुभएको छ। अहिले बेलुका हिँड्नु पर्दाखेरि छिटपुट रूपमा बिग्रेर बनाउनु पर्ने, मर्मत गर्नुपर्ने कुराहरू छँदैछन्। ती बाहेक चाहिँ राति अँधेरोमा चाहिँ हिँड्नुपर्ने छैन। उज्यालो चन्द्रागिरि अभियान अन्तर्गत यस वडामा पनि सबैतिर बत्तीको चाहिँ नि व्यवस्थापन भएको छ। यसरी क्रमिक रूपमा चाहिँ हामीले स्वास्थ्य, शिक्षा लगायत अरू मानवीय विकासमा पनि गइरहेको छौँ। अब पछिल्लो समय चाहिँ हामी रोजगार केन्द्रित अवधारणामा चाहिँ गइरहेछौँ र अर्को चाहिँ नि हाम्रा जति पनि सार्वजनिक स्थान खुल्ला क्षेत्रहरू छन् यिनीहरूलाई त्यतिकै छोड्नुभन्दा यसलाई संरक्षण पनि गर्ने, संरक्षण गरिरहँदाखेरि त्यसको उपयोग पनि हुने मल्टिडाइमेन्सनल एस्पेक्टमा अहिले विष्णुदेवी क्षेत्रको यता गोकुलेश्वर महादेवपट्टिको पार्टमा हामीले युनोप्सको सहयोगमा महिला मैत्री पार्क भनेर चाहिँ नि डेभलप गरेका छौँ। त्यो महिला मैत्री भन्दै सुन्दाखेरि महिला मैत्री भनेर महिलाको मात्रै जस्तो सुन्ने पनि यो महिलासँग चाहिँ के हुन्छ भने शिशुहरू पनि हुन्छ, त्यो महिलासँग चाहिँ नि हजुरआमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, नाति नातिना हुन्छ, यी सबै हुन्थ्यो। यो समावेशी रूपमा चाहिँ नि एउटा व्यवस्थित पार्क बन्छ भन्ने अवधारणामा काम गरिरहेका छौँ। अन्तिम अन्तिम चरणमा पुगेको छ। अहिले नै पनि हामीले त्यहाँ गएर त्यो पार्कहरू अवलोकन गर्ने मान्छेहरू हेऱ्यौँ भने बेलुका 10 10:30 बजीसम्म रात्रिकालीन व्यवस्था छ, बत्तीको सिसिटिभीको कन्ट्रोलमा छ। त्यो हुँदाखेरि अनैतिक किसिमका गतिविधिहरू हुने त्यो छैन। मान्छे सुरक्षित महसुस गरेर त्यो पार्कसम्म आएर, अहिले गरिब महिनाको बेला छ, त्यहाँ आएर चाहिँ एकदम रमणीय हिसाबले चाहिँ बस्ने, आफ्नो परिवार जस्तो साथीभाइहरू कुराकानी गर्ने असाध्यै राम्रो भएको छ। दिउँसोको समयमा पनि त्यहाँ हरियाली वातावरण हामीले हुन सक्नेसम्मको अधिकतम खुल्ला स्पेस पनि राखेका छौँ। कङ्क्रिटको इन्टरभेन्सनहरू एकदमै चाहिँ कम गरेको छौँ। ग्राउन्ड वाटर रिचार्जलाई एकदमै चाहिँ प्रश्रय दिएको छौँ। यो अहिले वैशाखदेखि हामी अहिले जेठको अन्तिमसम्म आइसक्दाखेरि अहिलेसम्म परेको पानी पहिला चाहिँ नि चौरबाट एकैचोटि खोलामा जाने गर्थ्यो भने अहिले त्यो चौरको पानी हामीले दुईवटा ड्राइवेल बनाएको छौँ 12 फिट गहिरो। त्यो ड्राइवेलमा चाहिँ नि जान्छ, पहिला जमिनले लिन्छ, त्यसको बढी भएको चाहिँ नि क्यानल बनाएको छौँ। त्यो क्यानलमा पनि त्यसले एक लेभलको एब्जर्प्सन गर्छ, बायोपिट छ र त्यसबाट ओभरफ्लो भएको चाहिँ ड्राइवेलमा जान्छ। त्यहाँबाट पानी ओभरफ्लो भएको छैन भनेको जमिन सिँचित गराएर एउटा भूमिगत वाटर रिचार्ज गर्ने पनि एउटा मोडल पार्कको रूपमा चाहिँ नि डेभलप गरेका छौँ। यही मोडललाई अरू पनि सार्वजनिक स्थलमा हामी आगामी दिनमा लाने अवधारणामा छौँ। हामीले जुन बेला स्थानीय तहमा निर्वाचनमा हामी प्रतिस्पर्धी भएर गइरहँदाखेरि आफ्ना प्रतिबद्धता हुन्छन्, ती प्रतिबद्धतामा भएका कुराहरू अधिकांश यो चौथो वर्षमा कम्प्लिट हुँदै गर्दाखेरि अधिकांश हामीले पुरा गरेका छौँ। केही केही कुराहरू 100% चाहिँ नि हुन सकेका छैनन्। जस्तै हामीले के सोचेका थियौँ भने व्यक्तिगत रूपमा हामीलाई अहिले काठमाडौँको सबभन्दा ठुलो, यस्तो अर्बन सिटीको सबभन्दा ठुलो समस्या भनेको भूमिगत पानीको रिचार्ज हो र फोहोर मैला व्यवस्थापन हो। यो भूमिगत पानीको रिचार्जको लागि चाहिँ नि हामीले सुरुमा पनि प्रतिबद्धता गरेको र नगरपालिकामा पनि कुरा गरेको चाहिँ के हो भने हरेक इन्डिभिजुअलको घरमा चाहिँ नि एउटा ड्राइवेल हुने, त्यसका सबै पानीहरू चाहिँ नि त्यहाँ त्यो ड्राइवेलमा छिर्ने, त्यसले जमिन सिँचित गरेर राख्छ र ओभरफ्लो भएको बर्खाको पानी मात्रै ढलमा जान्छ भन्ने अवधारणामा हामीले काम गर्न खोज्यौँ। तर हाम्रो नीति नियमको चाहिँ नि लिमिटेसनको कारणले गर्दाखेरि, सङ्घीय सरकारको र प्रदेश सरकारको ऐनले गर्दाखेरि कसैको निजी घर कम्पाउन्डभित्र गएर राज्यले त्यो किसिमको लगानी गर्न चाहिँ नि अलिकति असहज हुने, त्यो कुराहरू चाहिँ नि नीतिगत रूपमा स्पष्टता नहुँदाखेरि त्यसका डुप्लिकेसन हुने र यो चाहिँ प्राइभेट सेक्टरमा चाहिँ नि गएर ठ्याक्कै इन्भेस्ट गर्ने चाहिँ नि प्रोभिजन नेपाल सरकारको नभएको कारणले गर्दाखेरि ऊ भएको छ, अलि अप्ठ्यारो चाहिँ भएको छ। हुन त यद्यपि कौशी खेतीलाई हामीले प्रमोट गरिरहेछौँ, अर्बन एरिया भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ सहज भएको छ भने यसलाई यही मोडलमा लानुपर्छ भनेर हामीले प्रदेश सरकार, नेपाल सरकारको सम्बन्धित निकायहरूसँग कुरा गरेर त्यसको एप्रुभल चरणमा पुगेका छौँ। यदि त्यो एप्रुभल भयो भने चाहिँ हामीले हरेक घरबाट निस्किने पानीलाई अन्डरग्राउन्ड रिचार्ज गर्न सक्यौँ भनेदेखि हामी जस्तो सहरीकरण भएको ठाउँको मान्छेको स्रोत भनेको अब हामीले पानीको मुहान ल्याएर खान सक्दैनौँ, बोरिङ नै हो। त्यो बोरिङमा जति रिचार्ज गर्न सक्यो त्यति नै हामीलाई चाहिँ नि सहज रूपमा पानी उपलब्ध हुन्छ भन्ने हिसाबले काम गर्न खोजेको छौँ। र अर्को चाहिँ फोहोर मैला व्यवस्थापन कन्टेक्स्टमा सेग्रिगेसन गरेर हामीले कम्तीमा सिस्टोलको ल्यान्डफिल साइटमा पुर्याउनु नपर्ने गरी यहीँ सेग्रिगेसन गरेर कम्तीमा चाहिँ नि रिसाइकल हुने मेटेरियल मात्रै यहाँ गऱ्यौँ र डिकम्पोज हुने वेस्टहरूलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने हुन्छ भन्ने हाम्रो अवधारणा थियो। तर धेरै कुराहरू नीतिगत रूपमा चाहिँ नि अस्पष्टता हुने र अलिकति यो डेन्स एरिया, पपुलेसनको डेन्स एरियामा चाहिँ नि त्यो किसिमको सेग्रिगेसन सेन्टर राख्नलाई त्यो किसिमको टेक्नोलोजी एभाइलेबल नहुँदाखेरि अलिकति समस्या परिरहेको छ। यो दुईवटा कुरामा चाहिँ अलिकति हामी कतै पछाडि छौँ कि भन्ने जस्तो चाहिँ लागेको छ। यद्यपि हामी प्रयासरत छौँ। अरू कुरामा चाहिँ नि एकदमै पुरै सन्तुष्ट हुने नहुने भन्दा पनि गरेको काम, हामीसँग उपलब्ध भएको साधन स्रोत, हाम्रो ज्ञान सिपमा भएका हाम्रो कर्मचारीको उपलब्धता, यी सबै कुराले गर्दाखेरि त्यो चाहिँ नि हामीले सोचेको जति उपलब्धि पाएका छौँ। जनगुनासो भनेको अब यस्तो हो, यो चाहिँ अलिकति अर्बन एरिया नै हो, त्यो हुँदाखेरि अब यसले नेसन वाइड नै रिप्रेजेन्ट गर्छ। अहिले राष्ट्रिय रूपमै पनि सबैका गुनासो भने सुशासन भएन, सुशासन हुनुपर्छ भन्ने हो। अब यो सुशासनभित्रको परिभाषा एकदम धेरै छ। यहाँको पब्लिकले खोजेको चाहिँ नि केही काम गर्नु पर्दाखेरि, आफ्नो काम गर्नु पर्दाखेरि यहाँ कसैले मान्छे भेटेर वा नभेटेर होइन, आफ्नो चाहिँ नि ड्यु प्रोसेसबाट काम होस् भन्ने छ। हामीले त्यही भएर यो वडामा चाहिँ नि के गरेका छौँ भने अहिले सुरुको 6 महिना चाहिँ हामीले पनि ट्रेडिसनल हिसाबकै प्र्याक्टिस गऱ्यौँ। 6 महिनापछि चाहिँ हामीले के गरेका छौँ भने यहाँ कसैले आएर तोक लाउनु पर्दैन। तपाईँको कानुन सम्मत उसले पाउने कुराहरूको लागि चाहिँ उसको निवेदनबाट क्यारी फरवर्ड हुन्छ, एडमिनिस्ट्रेटिभ लेभलबाट सिद्धिनु पर्ने काम कर्मचारी साथीहरूले सिद्ध्याउनुहुन्छ भने वडा अध्यक्षको लेभलबाट वा जनप्रतिनिधि लेभलबाट हुने कुराहरू त्यसलाई लास्टमा इन्डोर्स गर्नुपर्ने, रेकमेन्ड गर्नुपर्ने, एप्रुभल गर्नुपर्ने कामहरू कानुन सम्मत कानुनको हिसाबले जान्छ। कतिपय कुरा कानुनले गर्न हुन्न भनेको कुरा गरिँदैन, सकिएको कानुनले कानुन सम्मत गर्ने कुराहरू भएका कुराहरूलाई चाहिँ हामीले अटोमेटिकली नै त्यसलाई इन्डोर्स गराउँदै लिएर गएका छौँ, त्यसले सहजै भएको छ। अर्को कुरा कतिपय कुरा सामाजिक न्याय हेर्नुपर्ने विषयहरू चाहिँ नि केही समय लाग्ने जस्तो, कहिलेकाहीँ चाहिँ 2-3 दिन पनि हामीले इन्भेस्टिगेसनमा जानुपर्ने, कुनै कुरा तुरुन्तै पनि हुनेछ, त्यसलाई फेसिलिटेट गरेका छौँ। र सबभन्दा ठुलो कुरो चाहिँ नि अबको दिनमा पब्लिकले चाहेको चाहिँ डिजिटल एडमिनिस्ट्रेसन हो र अटोमेसनको काम हो। यो अटोमेसनको काम र डिजिटल एडमिनिस्ट्रेसनको कामलाई हामी लगभग लगभग अन्तिम चरणमा पुर्याएका छौँ र नगरपालिकासँग पनि हामीले गरिआएको काम चाहिँ नि यसलाई अटोमेसनको हिसाबले साउन 1 गतेदेखि पाइलटिङको रूपमा चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 15बाट सुरु गर्ने भनेर एक किसिमको फाइनलाइज गरेका छौँ। त्यो हुँदाखेरि उहाँहरूको अब यो किसिमको सुशासन ओभरअल देशभरि जे छ त्यो कुराहरू पनि डिजिटल प्लेटफर्मबाट अटोमेसनको प्रविधिबाट जान्छ भन्ने चाहिँ विश्वास छ। यस्तो छ, अब कृषिको सम्भावना भनेको यो कौशी खेतीको प्रमोसन चाहिँ नि के हो भने हामीले कम्तीमा हाम्रा परिवारमा हुर्किरहेका बालबच्चालाई यो अर्बन एरिया भएको कारणले गर्दाखेरि अब यहाँ ठ्याक्कै नै लगेर खेतमै जोताउन सकिन्छ वा खेतमै काम गराउन सकिन्छ भन्ने होइन, तर प्रकृतिसँग चाहिँ नि हाम्रो मानवीय जीवन जोडिनुपर्छ भन्ने हिसाबले यदि त्यो घरमा निस्केको चाहिँ नि फोहोर मैलाहरू त्यहीँ व्यवस्थापन हुन्छ भनेको त्यसले फोहोर मैलाको वातावरणको ज्ञान पनि सिक्ने भयो। तरकारी फल्ने वा हामीले कौशी खेती गरिरहँदाखेरि त्यहाँ हामीले जुन बिरुवाहरू उमार्छौँ, फलहरू होला, तरकारी सागपात होला, त्यो उमारिरहँदाखेरि हाम्रो जीवन र प्रकृतिसँग नजिक गराउने एक किसिमको यो साधना पनि हो। हामीले यसलाई खेती गरेर त्यहाँबाट प्रोडक्सन लिएर ओहो चाहिँ नि यो तरकारी किन्न पर्दैन कि भनेर सोचेको छैन। गर्दै जाँदाखेरि कतिपय सक्सेसफुल स्टोरी हेर्ने हो भनेदेखि 6 महिनासम्म तरकारी किन्नु नपर्ने अवस्था पनि सृजना भए देखिन्छ। त्यसको त्यही मात्र उद्देश्य नराखेर यसलाई मल्टिडाइमेन्सनल एस्पेक्टमा हेर्दाखेरि प्रकृति र जीवनलाई चाहिँ नि जोड्ने एउटा सेतुको रूपमा चाहिँ नि हामीले कौशी खेतीलाई विकास गर्न चाहेको। अब समग्र रूपमा जुन किसिमको यो परिवेशमा हामी अहिले हुर्किरहेछौँ होइन, त्यो हिसाबले हामी आफैमा पनि सचेतनाको कमी चाहिँ नि छ। हामीलाई थाहा नभएको होइन, ज्ञान छ तर चेतनशील चाहिँ कुनै कुरामा भएनौँ कि जस्तो लाग्छ। जस्तै फोहोर मैलाको व्यवस्थापनको कुरा गरिरहँदाखेरि फोहोर मैला त्यो प्रदूषण गर्न हुन्न, जथाभावी लगेर फोहोर फाल्न हुन्न, कम्तीमा चाहिँ नि त्यस्ता फोहोरहरू हुनसम्म सक्नेसम्मको सेग्रिगेसन गरेर गर्नु सक्यो भने रिसाइकल हुने वेस्टहरू त घर घरमा आउने फोहोर मैला चाहिँ पिकअप गर्ने साथीहरूले किनेर पनि लिएर जानुहुन्छ। अब त्यो हामीसँग ज्ञान चाहिँ नि छ होइन, ज्ञान पनि छ, त्यसको सिप पनि छ, नभएको होइन। तर कसो भने त्यो कहिलेकाहीँ चेतनशील नहुँदाखेरि त्यो कुराहरू चाहिँ अलिकति ल्याकिङ भएको छन्। त्यो कुरामा चाहिँ कतै हामीले वडाको तर्फबाट प्रभावकारी रूपमा भूमिका खेल्न सकेनौँ कि भन्ने चाहिँ लाग्छ। यसमा चाहिँ म आम नगरवासी, यो वडावासी सबै नागरिकहरूलाई र नेपालभरिको नागरिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कम्तीमा हामीले जानेका सिप ज्ञानका कुराहरू अलिक चेतनशील रूपले चाहिँ प्रयोग गऱ्यौँ भने समृद्ध र सुखी जीवन बाँच्नलाई सहज हुन्छ जस्तो लाग्छ।